नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्।
बकरियाको यी दृश्य हेरेपछि पुरै युटर्न गरेर पश्चिमतर्फ लाग्यौँ। थुम्का थुम्का जस्तो डाँडोको घाँस घाँचै भित्र पस्दै बाहिर हुँदै अगाडि बढ्यौँ। चुरेको कच्चो ढुङ्गे बाटो साना साना झाडी हुँदै गाडी गुड्दै थियो। टाढैबाट देख्यौँ सिमेन्टको पक्की संरचना। झाडीबीच देखिएको यो संरचना के हुन सक्छ भन्दा भन्दै त्यसै ठाउँमा आइपुग्यौँ। जब ढोका खोलेर भित्र पस्यौँ, बाख्रा चराउन लैजाने हतारोमा गोठालो थियो। बाख्राको पछि पछि लागेर हामी पनि बाख्रा चराउने थुम्कोमा पुग्यौँ। गोठ नजिकै पर्छ यी थुम्काहरू, हेर्दा रमाइलो लाग्ने। यो थुम्कोमा बाख्रा चर्न थाल्यो। बाख्रो गोठालोसँग कुराकानी गर्यो।
दिउँसो ग्वाला जानुपर्छ, साँझ बिहान अनि तिउन तरकारी यता उता तिउन तरकारी रोप्ने, खाना पकाउने, अरू सबै काम हुन्छ बाबु। 12 बजी ल्याउँछौँ, 5 बजी लाग्छौँ घर।
यहाँ डर हुँदैन, समस्या हुँदैन?
डर हुँदैन बाबु, बर्खा कहिले कसो हुन्छ डर लाग्छ नि, तर आजकल त्यस्तो हुन्छ डर हुँदैन।
जङ्गल जनावर आउँदैन त?
हुन्छन्।
आउँछ?
हजुर।
अनि त्यस्तो त्यसले के आक्रमण गर्ने त्यस्तो हुँदैन?
कहिले कसो गर्छ।
अहिलेसम्म गरिरहेको छ त्यस्तो?
नै सब गरिरहेको छ दुई तिन पटक।
केले, कुन जनावरले?
यो बाघ हुन्छ, बाघ लाग्छ कहिले कसो।
बाघ लाग्छ?
हजुर।
ए, कतिवटा लगिसक्यो?
अहिलेसम्म 5वटा लागिसक्यो।
पुनः गोठमा आयौँ। यहाँ विभिन्न जातका बाख्रो घाम तापिरहेका छन्। बोयर बोका, जमुनापारी। यो स्थान तुइदाङ हो, अर्थात् दाङ तीनवटा छ भनिँदो रहेछ। दाङ, देउखुरी र तुइदाङ। यो तुइदाङको नाम चाहिँ फुलबारी रहेछ। पहिला यो फुलबारी एउटै गाविस थियो। अहिले तुलसीपुर नगरपालिकाको कुनै एक वडा। सङ्घीयता आएपछि खुम्चिएको छ फुलबारी। रुकुमबाट दाङ बसाई झरेका भूपबहादुर केसीले फुलबारीमा बाख्रा पालन गर्ने निर्णय गरे। चरनक्षेत्र प्रशस्त भएको हुँदा बाख्रा पालनको लागि उपयुक्त देखिन्छ। यहाँ उनले 2 बिघा जमिन खरिद गरे। तारबारले पुरै जमिन घेरे। बाख्रा फार्मको लागि आधा जमिन र आफ्नो बसोबास र खेतीपातीको लागि आधा छुट्याएका छन्। हामी पुग्दा भूपबहादुर घरमा थिएनन्। बाख्रा पालनको जिम्मेवारी लिइसकेका उनका युवा छोरा रोशन केसी हुन् यिनी।
हाम्रो फर्मको नाम गुरु सन्देव बाख्रा पालन फर्म। यसको स्थापना 2077 सालमा भएको।
र हामीले चाहिँ सुरुमा 12वटा बाख्रादेखि सुरु गरेर अहिले चाहिँ हामीसँग करिब हाराहारीमा 100वटा जति बाख्रा हामीसँग अहिले उपलब्ध छ पाठाहरूसहित। हाम्रो वार्षिक लगभग पाठापाठी गरेर वार्षिक 80-90वटा उत्पादन हुन्छ। 80-90मा 40-50वटा बोकाहरू हुन्छ। अनि हामीले चाहिँ तपाईँको चाहिँ त्यही हो करिब वर्षमा 10-15 लाखको बोकाहरू बेचिरहेको छौँ 100वटा बाख्राबाट।
बसाइ झरेका भूपबहादुरले गाउँमा झैँ यहाँ पनि थोरै बाख्रा पालेर आफ्नो व्यवसाय सुरु गरेका थिए। 2072 सालमा आइपुग्दा त उनको बाख्रा पालन उत्कृष्ट ठहरिएर पुरस्कार नै पाए।
बाख्रा पाल्ने उद्देश्य बुवाको चाहिँ पहिलेदेखि त्यहीतिरको सोचाइ, रुचि पनि उतै बाख्रा पालनमै, कृषिमा। त्यही भएर अनि हाम्रो फेरि पारिवारिक ब्याकग्राउन्ड रुकुमतिर पनि बाजे बोईहरू बाख्रा पालनमै लागेको, कृषि पेसामा लागेको भएर
2070 सालमा व्यावसायिक रूपमै बाख्रा पाल्ने लक्ष्यका साथ यी आधुनिक खोरहरू निर्माण गरे भूपबहादुरले।
बाख्रा पालनको लागि उत्कृष्ट भनेर पाएको राष्ट्रपति पुरस्कार। त्यसपछि कुनै सहयोग पाएन। त्यो अब नसकेर ब्याङ्कको लोन नै लिएर काम चलाइरहेको छौँ महँगो ब्याजमा।
व्यावसायिक रूपमा बाख्रा पालन गर्ने खासै जानकारी थिएन। घाँस दाना समेतको पर्याप्त व्यवस्था नगरी बाख्रा पालन सुरु गरेका थिए।
अब सुरुमा हामीले दाना हल्का घाँसको भरमा पालिहाल्छु भनेर आँटिहाल्यौँ, तर सम्भव त भएन। तपाईँको चाहिँ घाटा, त्यसबाट धेरै घाटा भयो दानाको भरमा मात्रै।
अहिले घाँस खेतीको लागि लिजमा जग्गा भाडामा लिएका छन्। दाना पनि आफै बनाउने सुरमा छन्।
बाख्रालाई छुट्याएर 1.5 बिघा जतिमा मकै चरी घाँस रोपेका छौँ। यो छरेको लगभग 5-6 दिन भएको छ। अब हामीले यसको घाँस लगभग 2-3 महिना लिन सक्छौँ, जेठसम्मलाई यसले पुर्याउनु।
नेपाल सरकारले किसानहरूलाई अनुदान ऋण सहयोग उपलब्ध गराउँछ भन्ने रोशनलाई थाहा छ, तर अहिलेसम्म कसैबाट सहयोग पाउन सकेका छैनन्।
तपाईँको चाहिँ अहिलेसम्म राज्यले नीति बनाए पनि कार्यान्वयन गरेको छैन। अब ब्याङ्कको ब्याजको कुरा गर्यो, ब्याङ्कको ब्याजमा अब हामीले 14%मा ऋण ल्याएर चलाइरहेको छौँ, ऋण पनि उपलब्ध छैन, कुरा मात्रै हो। अनि तपाईँको चाहिँ अनुदानहरूको कुरा गर्नुहुन्छ भने अब फौज नै चल्छ, अनुदान पनि हामीले अहिलेसम्म पाएको अवस्था छैन। त्यही भएर राज्यले हामीलाई हेर्नु पर्यो, राज्यले हेऱ्यो भने हामीले केही न केही गर्न सक्छौँ।
महँगोमा ब्याङ्कबाट ऋण लिएर फार्म सञ्चालन गरिरहेका छन्। रोशन यो देशमै बसेर कृषि क्षेत्रमा प्रशस्त गर्न सकिन्छ भन्नेमा दृढ छन्।
सकिन्छ, मजासँग सकिन्छ। अब बजारको पनि त्यति ऊ छैन, गाह्रो छैन, बजार पनि प्रशस्त पाउँछौँ कृषिको लागि। अब बाहिरबाट ल्याएर पुर्याउन सक्छ भने अब नेपाल सकिरहेको छैन यहाँ पुर्याउन। यहाँको उत्पादन त जति पनि गर्न सक्यो यहाँ मार्केट छ, फाइदा पनि छ।
रोशनले यही बाख्रा फार्मलाई नै विस्तार र व्यवस्थित गर्ने बताए।
तपाईँको चाहिँ मैले अब सबै कुरा बुझ्दै गएँ बुवाहरूको अब यता व्यवहार हेर्दाखेरि तपाईँको यसबाट फाइदा राम्रो छ। हामीले सिर्फ तरिका जान्नु पऱ्यो, सबै कुरा मिलाउन सक्ने भने फाइदा राम्रो छ भन्ने मैले बुझेको छु। त्यही भएर अनि आफ्नो देशमा गरेको छुट्टै ऊ पनि हुन्छ, आफ्नै नाम आफ्नै ऊ आफ्नै देश गाउँमा बस्दा, त्यही भएर यहीँ गर्न खोजेको।
फर्कदा हामीलाई लागिरह्यो भूपबहादुरको योजना पूर्ण छ, परिवारको दरिलो साथ छ। रोशन आफ्ना पिताले बनाएको पथमा हिँड्न तयार छन्। त्यसको लागि भेटनरी डाक्टर नै पढ्दैछन्। के सरकारले यस्ता व्यवसायीहरूलाई खोजेर सहयोग दिन तयार छ? छैन, किनभने किसानलाई सम्पन्न बनाउन होइन, माग्न सिकाउँछ। तर स्वाभिमानी किसानहरू माग्न जान्दैनन्, माग्नेहरू किसान हुँदैनन्।